लगतै हामीले कोर्टमा दुवै टिमका खेलाडी मित्रहरूलाई देखिराखेका छौँ।
यो 2081 सालको हरौला मेला विशेष
अब हुने खेल भनेको लालिगुराँस युवा क्लब, त्यसै गरेर सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 हाम्पाल बीच घम्साघम्सी हुनेछ। कसले जित्छ कसले हार्छ आजको खेल
आयोजक र हाम्पाल बीच भइरहेको छ। लालिगुराँस युवा क्लब छापडाँडा वडा नम्बर 5 र वडा नम्बर 1
हेर्न बाँकी नै छ। हाम्रो म्यान रेफ्रीको भूमिका निभाउँदै हुनुहुन्छ हाम्रो खेलाडी भाइ सुनिल नेपालीले।
हाम्पालबाट।
त्यसै गरेर हाम्रो सहायक रेफ्रीको भूमिका हाम्रो खेलाडी मित्र कैलाश तलाउनेज्यूले सहयोग गर्दै हुनुहुन्छ।
सर्भिसमा लालिगुराँस युवा क्लब
यो गेम कतिको रोचक हुन्छ हामीले हेर्न बाँकी नै छ।
अङ्क 1 भइसकेको छ हाम्पालको।
यसै गरेर एक अङ्क 1-1 ल्याएर दुवै टिमले खाता खोलेको छ।
लालिगुराँस युवा क्लब 2, हाम्पाल 1, 2 बराबर।
यसै गरेर भर्खर यो हुँदै गरेको गेम सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 हाम्पाल, त्यसै गरेर सिद्धकुमार गाउँपालिका वडा नम्बर 5 आयोजक लालिगुराँस युवा क्लब बीच घम्साघम्सी भइराखेको छ र अहिलेसम्मको नतिजा हम्पालको रहेको छ 3 भने फेरि पुनः एक अङ्क जोडेको छ हम्पालले 4-2। हम्पालको अङ्क 4 रहेको छ भने लालिगुराँस युवा क्लबको अङ्क रहेको छ 2। 4-2, 4-2। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा सदाझैँ आज हरलो विशेष मेला भइराखेको छ। यो मेलाको विशेष यो गेमको आयोजना यस वर्षको लालिगुराँस युवा क्लबले आयोजना गरेको हो र चाहिँ यो गेम निकै महत्त्वपूर्णका साथ निकै रोचकका साथ सम्पन्न हुन्छ भन्ने हामीले सोचिराखेका छौँ। र चाहिँ उता हाम्रो दक्षिणतिरको कोर्टमा दिदीबहिनीहरूले एकदमै आफ्नो नृत्य गरिराख्नु भएको छ, छमछमी नाचिराख्नु भएको छ, तिजका मिठा मिठा गीतहरू गाइराख्नु भएको छ। तपाईँहरूलाई नाच्न मन लागेको छ, गाउन मन लागेको छ भने यता हाम्रो दक्षिण कोर्टतिर सहभागी हुनुहोला र यता हाम्रो
नाच भइरहेको छ।
भलिबल कोर्टमा गेम भइराखेको छ। हाम्पाल र लालिगुराँस युवा क्लबको घम्सा घम्सी भइराखेको छ। लालिगुराँस युवा क्लबको अङ्क 5 छ भने सरी हम्पालको 5 छ भने लालिगुराँस 4। फेरि पुनः एक अङ्क जोडेको छ हम्पालले 6-4। हम्पालको अङ्क 6 भने लालिगुराँस 4।
पहिलो सेट हो यो।
गुड गुड, निकै राम्रो छ, जसको फाइदा
राम्रो प्रहार थियो लालिगुराँस स्पाइकरले राम्रो प्रहार गरेका थिए।
भएको छ लालिगुराँस युवा क्लबलाई। 5-6, 5-6। गुड गुड, निकै राम्रो सर्भ थियो तर चाहिँ बल आउट भएको छ। फाइदा भने लालिगुराँस इस्ट क्लबलाई।
स्पाइक सर्ट आउट हुन पुग्यो।
6 इक्वल, 6 बराबर। निकै राम्रो मिनट थियो तर चाहिँ बल कट्न सफल भएन। फाइदा भने हाम्पाललाई भएको छ, हाम्पालको अङ्क रहेको छ 7 भने लालिगुराँस युवा क्लबको अङ्क रहेको छ 6, 7-6।
राम्रो ठाउँ प्लेसिङ थियो है यो रबिनको। यो सर्भिस जारी रहिसकेको छ। राम्रो प्रहार थियो। अङ्क लालिगुराँस 9, हाम्पाल 10। राम्रो प्रहार थियो विष्णुको। अङ्क 10-11, लालिगुराँस युवा क्लब 10, हाम्पाल 11। पुष्करको यो प्रहारले अङ्क थपेको छ हाम्पालको लागि। अङ्क 12-10। राम्रो प्रहार थियो। अङ्क यति बेला हाम्पाल 20 छ, लालिगुराँस 13, 14,
अहिलेसम्मको नतिजा सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 हाम्पालको 20 रहेको छ भने सिद्धकुमार गाउँपालिका वडा नम्बर 5 लालिगुराँस युवा क्लबको रहेको छ 15, 20-15।
16-20।
यसै गरेर अहिलेसम्मको अङ्क रहेको छ। बल बाहिरिएको छ, फाइदा भने लालिगुराँस युवा क्लबलाई भएको छ 17-20, 17-20।
राम्रो प्रहार थियो यति बेला, राम्रो सट प्रहार गरेका छन् तिलक। अङ्क 21-18। पहिलो सेट भइरहेको छ यो हरला मेला विशेष मेला 2081को छापडाँडा छापडाँडाको फिल्डमा लालिगुराँस युवा क्लब सिद्धकुमार गाउँपालिका 5 छापडाँडाको आयोजनामा दुई दिने मेला आज दोस्रो दिन हो। राम्रो प्रहार, जर्सी नम्बर 4 विष्णुको प्रहार र चान्स बल हाम्पाललाई। प्लेसिङ यति बेला र नम्बर हाम्पालको खातामा
हेलो हेलो। दर्शक महानुभावहरू, खेलाडी मित्रहरू, भर्खरै यो हुँदै गरेको गेम सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 हाम्पाल, त्यसै गरेर लालिगुराँस युथ क्लब अर्थात् आयोजक बीच घम्साघम्सी भइराखेको छ।
22-20।
अहिलेसम्मको नतिजा हाम्पालको 23 रहेको छ भने लालिगुराँस युथ क्लबको 20। दर्शक महानुभावहरू, खेलाडी मित्रहरू, योभन्दाको पछिको गेम हाम्रो लगतै योभन्दा पछिको गेम सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 झारगाउँ, त्यसै गरेर हाम्रो सुनौली बीच हुनेछ।
राम्रो ब्लक थियो। यससँगै अङ्क 24-20 सेट पोइन्टमा यति बेला हाम्पाललाई देख्न सक्छौँ हामी। र यो सर्भिस आउट थियो। यससँगै 21का विरुद्ध 24 ल्याएर पहिलो सेट हात पारेको छ हाम्पाल। राम्रो प्रहार थियो लालीगुराँसको, राम्रो यो सर्ट त्यति बेला आउट हुन पुगेको छ। अङ्क 1-2 दोस्रो सेट सुरु भएको छ यति बेला। अङ्क 3-1।
यो बल आउट हुन पुग्यो, फाइदा भने हाम्पाललाई 4-1। आहा, निकै राम्रो प्रहार है यो चाहिँ। अङ्क 3-4। सर्भिस आउट हुन पुग्यो, फाइदा भने हाम्पाललाई 5-3। सर्भिस आउट थियो। 4-5। लाग्न सकेन यो सर्ट प्रहार गर्न खोज्दै थिए विष्णु, पुष्करले प्रहार गरेका थिए। त्यति शक्तिशाली त थिएन तर पनि नम्बर थपेको छ 6-5। 7-6। सजिलै प्लेसिङ गिरेको छ त्यहाँनिर। अङ्क 8-6। चान्स बल लालीगुराँसलाई राम्रो प्रहार गर्न खोज्दै थिए, यद्यपि बल आउट हुन पुगेको छ। हाम्पालको 9, लालीगुराँस 6। आहा, राम्रो प्रहार थियो त्यो लक्ष्य। अङ्क 10-6। सजिलै प्लेस भएको छ। 11-6। रेफ्रीको सङ्केत अनुसार रेफ्री लालीगुराँस टिमबाट फल हुन पुगेको छ। यति बेला फाइदा लिएको छ हाम्पालले। 12-6 दोब्बर अङ्कका साथ अगाडि छ। पहिलो सेट हाम्पालले जितेको छ। यसपछिको जो टिमले जित्ने चाहिँ जितेको टिम र काखोलासँग पर्नेछ। समाप्त। हाम्पालले जित्यो भने हाम्पाल र काखोला बिचको हामीले प्रतिस्पर्धा देख्न पाउनेछौँ। रोचक हुनेछ, त्यो फाइनलकै लेभलको हुनेछ, किनकि केही समय अगाडि जनै पूर्णिमामा चाहिँ काखोला र हाम्पाल बिचको खेल रोचक बनेको थियो, जहाँ चाहिँ हाम्पालले जित हात पारेको थियो।
सेमी फाइनलमा भेट भएको थियो, त्यस्तै आज पनि क्वार्टर फाइनलमा भेट हुनेछ। आहा, राम्रो प्रहार क्लबको अङ्क 14-7, दोब्बर अङ्कले लिड गरिरहेको अवस्था छ यति बेला हाम्पाल। रबिन सर्भिसमा छ। स्पाइक आउट हुन पुग्यो। अङ्क नम्बर प्राप्त गरेको छ लालिगुराँस युवा क्लब 8-14। सर्भिस रिसिभर छ केडा 9-14। स्पाइक आउट हुन पुगेको थियो। फाइदा यति बेला लालिगुराँस युवा क्लबलाई 10-14 अङ्क छ। विष्णुको यो स्पाइक पुनः आउट हुन पुग्यो। अङ्क 11-14। राम्रो प्रहार 15-11। राम्रो प्रहार यो विष्णुको 16-11। हाम्पाल 16, आयोजक 11। राम्रो स्पाइक प्रहार गरेका थिए लालीगुराँसको खेलाडीले। अङ्क आयो यति बेला 12-16। यो प्रहार एकपछि अर्को 17-12।
फाइनल हो।
होइन,
सेमी।
सेम पनि होइन, अलिक थोरै म्याच बाँकी छ।
अँ।
यसपछि राउन्ड छ म्याच। काखोला यो जित्यो र काखोला
त्यसपछि आउँछ फाइनल नि त। आज हो कि
आजै हो भने त अलिक भ्याइदिन्छ जस्तो लाग्यो मलाई पनि।
त्यसो भए
किन? ओके ओके, ल ल म आउँछु एकछिनमा। अङ्क 19-13। साइडतिर झ्याउरे नाच लागिरहेछ। ब्लक उत्कृष्ट स्पाइकको प्रहार गर्दै थिए लालीगुराँसको युवा क्लबबाट। अङ्क 20-23, सरी 20-13। पहिलो सेट हाम्पालले जितेको छ।
हेलो हेलो, आदरणीय दर्शक महानुभावहरू, खेलाडी मित्रहरू, हेलो हेलो, गाउँपालिका वडा नम्बर 1 र त्यसै गरेर सिद्धकुमार गाउँपालिका वडा नम्बर 5 लालिगुराँस युवा क्लब बीच घम्साघुम्सी भइराखेको छ।
राम्रो ठाउँ प्लेसिङ थियो। 14-21।
हेलो हेलो, अहिलेसम्मको नतिजा यसै गरेर हाम्पालको 14 छ भने यता 21 छ। त्यसै गरेर हम्पाल सरी आयोजकले एक अङ्क जोडेको छ, 15-21।
हाम्पाल 21, हाम्पाल 21, 15 लालिगुराँस। ग्राउन्ड प्राय खाली थियो विष्णुको, तर लागिरहेको छैन त्यहाँ, तर पनि अङ्क भने प्राप्त गरेको छ।
आयोजक 15, हम्पाल 21, सरी फेरि एक अङ्क जोडेको छ 22।
हाम्पाल 22, आयोजक 15। नेटले साथ दिन सकेन, बल घुमेको छ उतै। 23-15। री भएको छ, यहाँ कोर्टमा बल प्रवेश गरेको छ,
हेलो, हम्पालको अङ्क रहेको छ 23 भने उता लालिगुराँस युवा क्लबको 15 रहेको छ।
को बल फ्याँकिएको छ।
योभन्दा पछि हुने खेल सिद्ध कुमार गाउँपालिका वडा नम्बर 3। त्यसै गरेर हाम्रो
24 म्याच पोइन्टमा देख्न सक्छौँ हामी यति बेला हाम्पाललाई 24-15।
सुनौली बजार बिचको हुनेछ र सिद्ध कुमार गाउँपालिका वडा नम्बर 3 झारगाउँको जो खोजेको डकुमेन्ट आयोजक टिमलाई प्राप्त भएको छ र उहाँले 10 मिनटभित्र सुनौलीको टिमले आफ्नो परिचय खोल्ने खालको प्रमाण आयोजक टिमलाई पेस गरिदिनुको लागि अनुरोध गर्दछु।
सर्भिस गर्न सकेन, अङ्क 16-24।
यदि 10 मिनटमा उहाँले चाहिँ पेस नगरेको खण्डमा टिम आउट हुनेछ भन्ने आयोजकको निर्णय भएको छ।
र यो भने सेट समाप्त भइसकेको छ 25, 16का विरुद्ध 25 ल्याएर। र अब भने हेरौँ यसपछिको म्याच।